शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
CIN को साझा खबरबाट राजन रुचालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। होटल, रेस्टुरेन्ट र आन्तरिक हवाई उडान असोज 1 गतेबाट खुल्ला गर्ने सरकारको निर्णय। लामो दूरीको यातायातको भाडा पनि बढ्यो। स्वास्थ्य मापदण्ड भन्ने पालना गरिने आफै सचेत हुन नागरिकलाई सरकारको आग्रह।
अझ खुकुलो हुने कुराले चाहिँ स्वास्थ्यमा अझ बढी जोखिम बढाउँछ। यस्तो बेलामा मेरो विनम्र आग्रह छ, प्रत्येक नागरिकले आफूलाई कोभिड विरुद्धको लडाईँमा म पनि एउटा अग्रपंक्तिको सिपाही हो भन्ने ठानिदिनु होला।
कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 11 जनाको मृत्यु। आज 1459 संक्रमित थपिँदा 1062 जना कोरोना संक्रमण मुक्त, निको हुनेहरूको संख्या 40,000 नाघ्यो।
आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 40,638 जना हुनुहुन्छ र यो 71.5% हो।
शिक्षा मन्त्रालयद्वारा पाठ्यवस्तु समायोजन ढाँचा 2077 स्वीकृत। यो वर्ष 1.5% मात्र आर्थिक वृद्धि कायम हुने एसियाली विकास बैंकको अनुमान। व्यावसायिक कृषिमा लाग्नेलाई सहुलियत ऋण पाउन गाह्रो।
जुन कृषिहरू नयाँ नयाँ प्रविधि अपनाउँछु, जुन मैले नयाँ नयाँ चिजहरू ल्याएर रोप्छु बोट बिरुवाहरू, त्यो मैले गर्छु, तर मैले अनुदान पाउन्न। किन पाउन्न भन्दा मेरो आफ्नो धेरै जग्गा जमिन छैन।
र कोरोना भाइरस निष्क्रिय पार्ने औषधि तयार पारेको अमेरिकी कम्पनीको दावी। कोरोना नियन्त्रणमा नआएपछि फ्रान्समा सार्वजनिक क्रियाकलापमा कडाई।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
सरकारले लक्षण नभएका कोरोना संक्रमितलाई घरमै सावधानी अपनाउन र बस्न भनेको छ। त्यसै अनुसार आजसम्ममा 7,500 भन्दा धेरै संक्रमित घरमै बसिरहेका छन्। तर उनीहरूको अभिलेख खोज्ने नाममा स्वास्थ्य मन्त्रालय, गाउँपालिका, महानगर र वडा कार्यालयबाट पटक पटक फोन गर्ने, बहालमा बसेको भए घरधनीको नाम ठेगाना भन्न बाध्य पार्ने गरिएको छ। अर्कोतिर घरधनीले ठेगाना र पहिचान लुकाउन भन्ने गरेका छन्। मानसिक तनावले कोरोनासँग लड्न झन समस्या हुने भएका कारण संक्रमितलाई घरमै शान्तिपूर्ण अवस्थामा बस्ने वातावरण मिलाइदिनुपर्छ। अब खबर सोभिता रिसालबाट।
सरकारले आन्तरिक हवाई उडान र होटल रेस्टुरेन्टहरू पनि असोज 1 गतेबाट खुला गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै आन्तरिक हवाई उडान सुरु गर्ने निर्णय गरेको हो। विमानमा सीट क्षमताको आधा मात्र यात्रु राख्नुपर्नेछ भने मास्क भाइजर अनिवार्य गरिएको छ। मन्त्री परिषदको निर्णयबारे थप जानकारी दिनुहुँदै सरकारका प्रवक्ता समेत रहनुभएका परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली।
असोज 1 गतेदेखि नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेको स्वास्थ्य मापदण्ड पालना गरी होटल, रेस्टुरेन्ट, ट्रेकिङ तथा ट्राभल व्यवसाय सञ्चालन गर्न सकिनेछ र उनीहरूले स्वास्थ्य र सुरक्षाका मापदण्डहरू पालना गरे नगरेको अनुगमन चाहिँ संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले गर्नेछ। र यो अझ खुकुलो हुने कुराले चाहिँ स्वास्थ्यमा अझ बढी जोखिम बढाउँछ। यस्तो बेलामा मेरो विनम्र आग्रह छ, प्रत्येक नागरिकले आफूलाई कोभिड विरुद्धको लडाईँमा म पनि एउटा अग्रपंक्तिको सिपाही हो भन्ने ठानिदिनु होला। थोरै पनि कोभिडलाई, यसको सङ्क्रमणलाई अवमूल्यन गर्ने, हल्का ठान्ने नगर्नुहोला।
यस्तै सरकारले पूर्व अर्थमन्त्री युवराज खतिवड़ालाई प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष आर्थिक सल्लाहकार नियुक्त गर्ने निर्णय पनि गरेको छ। बैठकले पूर्व अर्थमन्त्री खतिवड़ालाई प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारमा नियुक्त गरेको मन्त्री ज्ञवालीले जानकारी दिनुभयो।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो कार्यकालमा लोड सेडिङ इतिहासमा विलय गराइदिएको बताउनु भएको छ। 4 वर्षे कार्यकाल सकाएर आज विदाई कार्यक्रममा बोल्दै घिसिङले 2075 वैशाखदेखि औद्योगिक ग्राहकका लागि लोड सेडिङ अन्त्य गरी मुलुकबाट लोड सेडिङलाई इतिहासमा विलय गराउन सफल भएको बताउनुभयो। उहाँले सबैको साथ र सहयोगमा नै सम्झँदै कहाली लाग्ने त्यो अँध्यारो युगलाई इतिहास बनाउने उज्यालो युगको सुरुवात गर्न सफल भएको पनि बताउनुभयो। विद्युत माग र आपूर्तिबीचको सन्तुलित वैज्ञानिक व्यवस्थापन र इमान्दार प्रयासबाट देशलाई लोड सेडिङ मुक्त बनाउन सफल भएको उहाँले बताउनु भएको थियो। शिक्षा मन्त्रालयले पाठ्यपुस्तक समायोजन ढाँचा 2077 स्वीकृत गरेको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले शैक्षिक सत्र खेर जान नदिने गरी पाठ्यपुस्तक संश्लेषण गरी ढाँचा स्वीकृत गरिएको जानकारी दिनुभयो। यो शैक्षिक सत्रको करिब 5 महिना सकिएका बेला बाँकी रहेका महिनामा सिकाई निरन्तरता दिन र चैतमा नै शैक्षिक सत्र सकिने गरी पाठ्यवस्तु संश्लेषण गरिएको मन्त्री पोखरेलले बताउनुभयो। विद्यार्थीलाई अनलाइन र घरबाट नै शिक्षालय जस्ता वैकल्पिक विधाबाट सिकाईलाई निरन्तरता दिने र परीक्षा समेत गरिने उहाँले बताउनु भएको छ। यसैबीच पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव प्रसाद दाहालले चालु शैक्षिक सत्र आगामी चैतमा नै समाप्त हुने बताउनु भएको छ। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको निर्णय सार्वजनिक गर्न आज आयोजित भर्चुअल कार्यक्रममा बोल्दै महानिर्देशक दाहालले शैक्षिक सत्र सुरु र अन्त्य हुने मिति यथावत रहेको उल्लेख गर्नुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 11 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 371 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट संक्रमण मुक्त भई घर फर्किनेको संख्या 1062 रहेको पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म कोरोना संक्रमणबाट निको हुनेको संख्या 40,338 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या 1062 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 40,638 जना हुनुहुन्छ र यो 71.5% हो। भेन्टिलेटरमा रहनुभएको बिरामीहरूको संख्या प्रदेश 1मा 1 जना, बागमती प्रदेशमा 25 जना, प्रदेश 5मा 1 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 28 जना हुनुहुन्छ।
मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 8,61,780वटा परीक्षणहरू गरिएका छन्। त्यसैगरी 24 घण्टामा जम्मा 10,375वटा परीक्षण गरिएकोमा 1,459 जनामा कोरोना भाइरस कोभिड-19को संक्रमण देखिएको छ। यो सँगै आजसम्म नेपालमा जम्मा कोरोना संक्रमितको संख्या 56,788 पुगेको छ। अहिले सार्वजनिक यातायात पनि चलिरहेको छ र भीडभाड पनि बढिरहेकाले यस्तो बेलामा स्वास्थ्य सतर्कता आफै अपनाउन पनि डाक्टर गौतमले सबैलाई आग्रह गर्नुभएको छ।
मानिसहरूको जमघट भेटघाट बढेको छ। यस्तो अवस्थामा कोभिडको जोखिम वृद्धि हुने सम्भावना बढी हुने हुँदा कृपया सबैजनाले अनिवार्य रूपमा जनस्वास्थ्यका मापदण्डहरूको पालना गरिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विनम्र अनुरोध गर्दछ।
सरकारले कोरोना भाइरसको लक्षण नदेखिएका संक्रमितको परीक्षण नगर्ने भएको छ। स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइको आइतबार बसेको बैठकले लक्षण देखिएका व्यक्तिहरूको मात्र परीक्षण गर्ने निर्णय गरेको थियो। मन्त्रालयले क्वारेन्टाइनमा 2 साता अनिवार्य बस्नुपर्ने तर उनीहरूमा लक्षण नदेखिए परीक्षण नगर्ने र फ्रन्टलाइनमा खटेका चिकित्सक र स्वास्थ्य कर्मीहरूको पनि लक्षण भए मात्रै परीक्षण गर्ने र लक्षण नभए परीक्षण नगर्ने जनाएको छ। उपचारमा खटिने नर्स, चिकित्सक, प्रयोगशालाहरू र सरसफाईमा खटिनेहरूमा कुनै लक्षण वा चिन्ह वा पीपीई राम्रोसँग नलगाएको भए मात्रै परीक्षण गरिने पनि सरकारले निर्णय गरेको छ। मौलिक हक अन्तर्गत पीसीआर परीक्षण निशुल्क हुनुपर्ने मागसहित दाबी रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिने कि नदिने भन्ने विषयमा छलफलका लागि विपक्षीलाई झिकाउन आदेश दिएको छ। असोज 8 गते बिहिबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई छलफलका लागि उपस्थित हुन आदेश दिएको हो। कोभिड-19 सरुवा रोग भएको र सरुवा रोगको उपचार निशुल्क हुने जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 3(4) को ग को व्यवस्था बमोजिम पीसीआर परीक्षण निशुल्क हुनुपर्ने निवेदनमा दावी गरिएको छ। आजको बहसमा बोल्ने कानून व्यवसायीले संविधान र कानूनले मौलिक हकका रूपमा सुनिश्चित गरेको अधिकारलाई सरकारले वञ्चित गर्न नसक्ने तर्क गरेका थिए। संविधानमा समानताको हकले कानूनका दृष्टिकोणले सबै नागरिक समान हुने व्यवस्था गरिएको भन्दै अधिवक्ता लोकेन्द्र ओली र केशरजङ केसीले रिट दायर गरेका थिए।
सरकारले 7% हाराहारी आर्थिक वृद्धि दर हुने अनुमान गरे पनि यो वर्ष 1.5% मात्रै आर्थिक वृद्धि कायम हुने एसियाली विकास बैंक एडीबीले अनुमान गरेको छ। एडीबीले गत अप्रिलमा सन् 2021को पहिलो प्रक्षेपणमा 6.4% को आर्थिक वृद्धिको अनुमान गरेको थियो। तर त्यसपछि कोरोना भाइरसको विश्वव्यापी महामारी र त्यसको नियन्त्रणका लागि सरकारले अपनाएका निरोधात्मक कदमका कारण त्यसपछि भने आर्थिक गतिविधिहरू खुम्चन पुगेका छन्। पदको दुरुपयोग गरी गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको आरोपमा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर बलभद्र प्रसाद दास विरूद्ध विशेष अदालत काठमाडौँमा आज मुद्दा दायर भएको छ। आयोगले उपकुलपति दास विरूद्ध 7,71,92,860 रूपियाँ भ्रष्टाचार गरेको आरोप लगाएको छ। साझा खबरमा अब विदेशको खबर। कोरोना भाइरस महामारीको संक्रमण फ्रान्समा फेरि बढ्न थालेसँगै फ्रान्स सरकारले देशका प्रमुख दुईवटा शहरमा सार्वजनिक क्रियाकलापमा कडाई गर्ने घोषणा गरेको छ। राष्ट्रव्यापी लकडाउन गर्नुपर्ने अवस्था सृजना हुन नदिन पनि फ्रान्स सरकारले सतर्कता अपनाएको बताएको छ। घोषणा गरिएका नयाँ प्रतिबन्धहरू मार्से र बोर्डो शहरमा तत्कालका लागि लागू हुने अन्तर्राष्ट्रिय संचार माध्यमहरूले खबर लेखेका छन्। र अमेरिकाको एउटा कम्पनीले कोरोना भाइरस कोभिड-19 निष्क्रिय पार्ने औषधि तयार पारेको दावी गरेको छ। University of Pittsburgh School of मेडिसिनका वैज्ञानिकहरूले कोरोना भाइरस निष्क्रिय पार्ने औषधिको विकास गरेको बताएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले खबर लेखेका छन्।
सोभिता रिसाल। कृषिमा लागेका युवालाई सहुलियत कर्जा पाउन मुस्किल।
धितो मूल्याङ्कन नभएको कारणले तपाईँको भ्यालुएसन हुँदो रहेछ। त्यसले गर्दाखेरि यो सस्तो कर्जाको लागि खासै तपाईँको यो ऋण हामीले पाइएन।
वाणिज्य बैंकको झन्झटिलो प्रक्रिया, सहुलियत कर्जाको बाधक रिपोर्ट, कतै रासायनिक मलको हाहाकार, कतै जैविक मलले बालीनाली हराभरा लगायत कृषि विशेष सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
म यौनकर्मी महिला हुँ। मैले बारम्बार हिंसा, बलात्कारको सामना गर्नुपर्छ। अनेक विभेद र लाञ्छना खेप्न पर्ने डरले म प्रहरीलाई भन्न सक्दिनँ।
म मेरो कुरा खुलेर भन्न चाहन्छु, तर सेवा लिन जाँदा सरकारी निकायमा, न्यायका लागि लड्न जाँदा न्यायालयमा कतै पनि सुनवाई हुँदैन।
सरकार र समाजको नैतिक दबावका कारण हामीले भेदभाव र कलंकको सामना गर्नुपर्छ। म कलंक, भेदभाव र दुर्व्यवहार सहन सक्दिनँ।
एचआईभी र यौन रोगबाट जोगिन कन्डम बोक्दा अनेक लाञ्छना खेप्नुपर्छ। यौन पेसा रहर होइन, बाध्यता हो। हामी अपराधी होइनौ।
यौनकर्मी पनि मान्छे हो। मानवाधिकारको सुनिश्चित गरौं। सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिउँ।
जागृति महिला महासंघ, नारी चेतना समाज, NCASC, save the children र ग्लोबल फन्ड।
तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो।
तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो।
अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो।
त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्।
कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं।
रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ।
कोभिड-19 ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी एपीपी, एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल।
अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ।
यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ।
परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ।
यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098
र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौं।
प्लान इन्टरनेसनल नेपाल र सीआईएन।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। ओखलढुङ्गाको रुम्जाटार अस्पतालको आइसोलेसनमा राखिएका कोरोना संक्रमितले पर्याप्त पानी समेत पिउन नपाएको गुनासो गरेका छन्। पानी नहुँदा शौचालय प्रयोग गर्न समस्या भएको र पिउने पानी समेत पर्याप्त नपाएको आइसोलेसनमा बसेकाहरूको गुनासो छ। उपचारका लागि राखिएको भनिए पनि पानी समेत पर्याप्त पिउन नपाउँदा स्वास्थ्यमा थप समस्या उत्पन्न भएको आइसोलेसनमा बस्नुभएका योगेश्वर राजभण्डारीले बताउनुभयो। दिनमा प्रति व्यक्ति 2 बोतल मिनरल वाटर दिए पनि त्यो पर्याप्त नभएको उहाँको भनाइ छ। स्वास्थ्यमा समस्या हुँदा समेत जाँच नभएको उहाँको गुनासो छ। यस विषयमा स्वास्थ्य कार्यालयका प्रमुख सुमन तिवारीले पहिरोले पानीको पाइप बगाएकाले रुम्जाटारमा पानीको समस्या हुँदा त्यसको असर आइसोलेसनमा पनि परेको हुन सक्ने जवाफ दिनुभएको छ। भिजन एफएम ओखलढुङ्गाले खबर पठाएको छ। नेपाल टेलिकम दूरसञ्चार शाखा कार्यालय धादिङको जीर्ण रूपमा रहेको भवन 7 वर्षपछि निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। ओम कुण्डलेश्वर प्राइभेट लिमिटेड भक्तपुरले 5 महिनामा निर्माण कार्य सम्पन्न गर्ने गरी सम्झौता गरेपछि भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको हो। रेडियो बिहानी धादिङले खबर पठाएको छ। नेपाल राष्ट्र बैंकले कृषिमा अनिवार्य 10% लगानी पुर्याउन गरेको अनुरोधलाई प्राय सबै वाणिज्य बैंकले बेवास्ता गरिदिएका छन्। कृषि क्षेत्रमा युवाको आकर्षण बढ्दै गए पनि वाणिज्य बैंकहरूले कृषि क्षेत्रमा लगानी गर्न आनाकानी गर्ने, झन्झटिलो प्रक्रिया बनाइदिने र ढिलासुस्ती गरिदिनाले कृषि कर्जा सर्वसुलभ नभएको किसानहरूको गुनासो छ।
पर्वतको फलेवास नगरपालिका 4 मुढीकुवाका थानेश्वर भूषाल लप्सी खेती गर्नुहुन्छ। त्यसका अलावा उहाँले तरकारी, फलफुल र नयाँ नयाँ बालीको परीक्षण गर्दै आउनु भएको छ। उहाँले व्यवसायलाई बढाउन आफूसँग भएको लालपूर्जा धितो राखेर ऋण माग्न ब्याङ्क धाउँदा पनि ऋण नपाएको बताउनुहुन्छ।
धितो मूल्याङ्कन नभएको कारणले तपाईँको भ्यालुएसन हुँदो रहेछ। त्यसले गर्दाखेरि यो सस्तो कर्जाको लागि खासै तपाईँको यो ऋण हामीले पाइएन। अब जग्गा राखेर गर्दाखेरि जग्गाको मूल्याङ्कन छैन। त्यो भएर यो व्यवहारमा चाहिँ यो लागू भएन के तपाईँको यो व्यवहार लागू हुने राम्रो हो, कुरा मात्रै भयो, व्यवहार लागू नहुनाले ब्याङ्कहरूले चाहिँ ऋण पताएन।
ब्याङ्कहरूले सहर बजारमा भएका जग्गाको धितो राख्दा 1-2 दिनमै ऋण दिन्छन्, तर गाउँमा कैयौं रोपनी जग्गा भए पनि मूल्याङ्कन कम हुने भएपछि प्रक्रिया नपुगेको भन्दै किसानहरूलाई फर्काउने गरेका छन्। ब्याङ्कले ऋण नपत्याउनेमा फलेवासका भरत श्रेष्ठ पनि हुनुहुन्छ।
जुन कृषिहरू नयाँ नयाँ प्रविधि अपनाउँछु, जुन मैले नयाँ नयाँ चिजहरू ल्याएर रोप्छु बोट बिरुवाहरू, त्यो मैले गर्छु, तर मैले अनुदान पाउन्न। किन पाउन्न भन्दा मेरो आफ्नो धेरै जग्गा जमिन छैन, मेरो थोरै छ, मैले गर्छु। सरकार के भन्छ, 10 रोपनीमा गर्नुहोस्, 5 रोपनी गर्नुहोस्, मेरो त 5 रोपनी जग्गै छैन नि सर। त्यस हुँदाखेरि यो नीति के हो भने गरिब अझै गरिब हुन्छ, धनी अझै धनी हुन्छ। ब्याङ्कका झन्झटिला प्रक्रियाहरू होलान्, तपाईँको कृषिका हाकिमले पनि स्वीकार्छन् यो झन्झटिलो प्रक्रिया छ भनेर। किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले पनि स्वीकार गर्नुभयो यो अलिकति प्रक्रिया गलत छ, झन्झटिलो छ। जहाँसम्म थाहा पाएको छु वास्तविक किसानहरूले सहज रूपमा लोन चाहिँ पाउँदैनन् सर।
ब्याङ्कहरूले गाउँतिर लगानी नगर्ने र सहरी क्षेत्रमा मात्रै बढी लगानी गर्ने भएकाले पनि किसानहरू परम्परागत खेतीबाट माथि उठ्न सकेका छैनन्। ब्याङ्कहरूले ऋण फिर्ता हुने ग्यारेन्टी नभएसम्म ऋण लगानी गर्दैनन्। व्यवसाय गर्न वा कृषि कर्ममा लाग्न पुँजी नहुनेहरू ब्याङ्कले समेत नपत्याउँदा विदेश रोज्न बाध्य भएको आर्थिक मामिलाका जानकार हरिप्रसाद शर्मा बताउनुहुन्छ।
सुन्तला खेती गर्नको लागि यति रोपनी भन्छ, त्यो धितो पुग्दैन, त्यो एक ठाउँमा एक किता छैन। दुनियाँको लिज उनीहरूले आफूले खेती गरेर खान खोज्छन्, लिजमा उनीहरूले नदिन, आफ्नो पुग्दैन, अनि त्यसबाट अब ऋणबाट वञ्चित पनि भइन्छ। सरकारले व्यवस्थापन गरेर जमिन लिइदिएर उनको नाममा लिएर कृषि गर अथवा फलफुल खेती गर भनेर भनेको खण्डमा सजिलो हुन्थ्यो। नत्र भने त युवाहरूले अब त्यो जग्गा छैन, उसले चाहिँ उसमा लिजमा दिँदैन, अनि उनीहरू के गर्नु त, कहीँ पनि जग्गा नभएपछि त भने विदेश पलायनै हुनु पर्यो। गाउँ खाली भएको छ त्यो हुनाले।
नेपाल सरकारले कृषि कर्जामा 5% ब्याजमा अनुदान दिने व्यवस्था गरेको छ। कृषि, पशुपालन तथा मत्स्य पालनका लागि किसानसँग वाणिज्य ब्याङ्कले 10% भन्दा बढी ब्याज लिन नपाउने मौद्रिक नीतिमै उल्लेख छ। तर यो कार्यान्वयनमा नआउँदा किसानहरूलाई समस्या भएको छ। Roshan Tiwari, CIN radio Shaligram, Parbat.
साझा खबरमा अब हेलो CIN Gita चिमोरियाबाट।
मेरो नाम उमाकान्त प्रसाद यादव हो। मेरो घर रौतहट जिल्लाको कटौरी नगरपालिका वार्ड नम्बर 1। मेरो प्रश्न यो छ कि सबै त खुलिरहेछ, बस, रेलवे अनि सबै हवाई सबै उडानहरू खुलिरहेछ, पुरै प्रशस्त खुलि नै रहेछ भने विद्यालय कहिलेदेखि खुल्छ?
यहाँ पुरै विद्यार्थीहरूले चाहिँ पर्खाइमा रहेको छ कि विद्यालय कहिलेदेखि खुल्छ भनेर।
यस विषयमा हामीले रौतहटको कटहरिया नगरपालिकाको शिक्षा शाखामा कार्यरत शिक्षा संयोजक सुरेन्द्र ठाकुरलाई सोधेका छौं।
विद्यालयमा अहिले चाहिँ 10-12 जना अहिले पनि छ। सङ्घीय सरकारले ठोस कुनै डिसिजन पनि गरेका छैन। यता हामी एफएमबाट विभिन्न किसिमका वैकल्पिक शिक्षाहरू यताउति गरेर हामी चलाइ नै रहेका छौँ। रौतहटमा अब अरूजनाले पनि गर्छ, हामी पनि त्यही पर्खाइमा छौँ। कति के निर्देशन कहिले हुन्छ त्यो आधारमा हामी गर्नलाई तयार छौँ। जुन विद्यालयमा चाहिँ पठन पाठन हुन्छ त्यहाँ 3000 जति विद्यार्थीको चार्ज, त्यही विद्यालयमा हाम्रो आइसोलेसन वार्ड चाहिँ बनाइदिएछ, समस्या भइरहेछ।
नमस्कार, म बझाङबाट बोलेको। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बझाङमा दुईजनालाई जनप्रतिनिधि र कर्मचारीको मिलोमतोमा राखेको छ। त्यो बाहिरी विज्ञापन नगरेर राखेको। जनप्रतिनिधिहरू र कर्मचारीहरूले आफैले कर्मचारी सेलेक्ट गरेर विज्ञापन नगरेर राख्न पाइने हो त? सम्बन्धित निकायबाट जवाफ चाहियो भनेर फोन गरेको।
तपाईले राख्नु भएको यो प्रश्नका विषयमा हामीले सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको पशुपन्छी विकास महाशाखामा कार्यरत पशु विकास अधिकृत चन्द्रकान्त पन्तसँग सोधेका छौं।
साउनदेखि भर्ना गर्नुपर्ने, अब भदौ सकिन लागेर ढिला पनि भयो। एउटा कुरा के भयो, 15-20 दिन विज्ञापन खोल्दा। दोस्रो कुरो के भयो भने विज्ञापन खोल्ने बित्तिकै त 4000 5000 निवेदन पर्छन्। त्यसले गर्दा अब त्यहाँको आवश्यकतालाई हेरी त्यहीँको लोकल स्थानीय मान्छे त्यहाँको बझाङ जिल्लाभन्दा बाहिरको भर्ना गर्न पाइँदैन। बझाङ जिल्लाभरिको जो भए पनि उसलाई कार्यालय प्रमुखलाई उचित लागेपछि सिधै नियुक्ति दिने भन्ने कुरो भएको सबै जिल्लामा त्यही हो। मन्त्रीको पनि आउँछ, सचिवको पनि आउँछ, सीडीओको पनि आयो, जिल्ला विकासको पनि आयो, एसएसपीको पनि आयो, मेयरको, उपमेयर, अर्को भन्दा त्यो कसको मान्छे गर्ने दुईजनाको सिटमा सम्भव भएन। तब कार्यालय प्रमुखलाई जुन उचित लाग्यो दुईजना कुरो भर्ना गर्नु सब यसलाई चाहिँ अन्यथा नहुने करारको नियुक्ति हो, धेरै पनि होइन, 3 महिना 3 महिनामा म्याद थप्दै जाने हो, त्यो एक वर्षको लागि हो, त्यसरी गरिदिनुहोस् भन्ने यतैबाट चाहिँ निर्देशन भएको हामीलाई सचिवज्यूबाट भनौँ मन्त्रीज्यूबाट, त्यसरी भर्ना फटाफट दुईजना गरिदिनुहोस् भन्ने कुरो त्यसरी भएको।
तपाई जुनसुकै बेला हाम्रो फोन नम्बर 0152 60 646मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। किसानले उत्पादन गरेको जैविक मलले धानबाली सक्रिय।
यो झोलमल अहिले हामी धानमा फालेका छौँ। धानमा यस्तो राम्रो धानमा चाहिँ त्यो झोलमलले काम गरिरहेको छ। भिटामिन कोही रोग के अरे उ पनि लाग्दैन, किरा फटेङ्ग्रा केही नै।
पाल्पाका किसानको पौरख रिपोर्ट। स्थानीय सरकारले बेलैमा मल ल्याइदिएपछि सिन्धुपाल्चोक हेलम्बुका किसान खुसी लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
आगोले एकैछिन पोले पनि जिन्दगीभर डर रहन्छ।
आगो तातो सलाई बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ।
चिसो पानीले निभाउनु पर्छ शरीरमा आगो लागेपछि।
सुतीले छोपी लानु पर्छ बिरामीलाई स्वास्थ्य चौकी।
नानी हो हुन्न भान्सामा खेल्नु तातो र बल्ने सामान हुन्छ।
होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ।
अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल, ललितपुर।
कोभिड-19 लगायत विभिन्न विपदको अवस्थामा मनमा चिन्ता लाग्ने, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या तथा खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्छ।
यस्ता लक्षणहरूले गर्दा दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मानसिक स्वास्थ्य तथा मनोपरामर्श सहयोगको लागि सीएमसी नेपालको टोल फ्री नम्बर 1660 01 850 80, 1660 01 850 80 वा 01 55 300 00, 01 55 300 00 मानसिक अस्पताल लगनखेलमा बिहान 10 बजेदेखि 1 बजेसम्म सम्पर्क गरी विज्ञहरूको सहयोग लिन सक्नुहुनेछ। यसमा फोन गर्दा पैसा लाग्दैन र छलफलमा भएका कुराकानीहरू गोप्य समेत रहनेछ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, मानसिक अस्पताल लगनखेल, सीएमसी नेपाल र सीआईएनद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। खेतीपातीको मुख्य सिजनमा मलको अभाव खेप्नु परेको किसानका लागि नियति जस्तै बनेको छ। कृषि प्रधान देशमा प्रत्येक वर्ष खेतीपातीको मुख्य सिजनमा नै किसानले मल अभाव झेल्दै आएका छन्। यस वर्ष पनि देशभरिकै किसानले रासायनिक मलको अभाव झेल्नु पर्यो, तर सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले भने कोरोना महामारी र बन्दाबन्दीकै बीचमा पनि सहुलियतमा मल उपलब्ध गराएपछि किसानहरू खुसी भएका छन्।
कृषि क्षेत्र स्थानीयदेखि संघीय सरकारसम्मको प्राथमिकतामा छ, तर हरेक वर्ष झैं यस वर्ष पनि देशैभरका किसानहरूले मल अभाव झेलिरहेका छन्। सरकारले समयमा मल ल्याउन नसकेको भन्दै आलोचना भइरहेको छ।
कोरोना महामारीका कारण किसानलाई समयमा मल दिन नसकेको सरकारले बताइरहँदा सिन्धुपाल्चोक हेलम्बुका किसानले गाउँपालिकाबाट प्रति बोरा 200 रुपियाँ अनुदानमा मल पाएका छन्। हेलम्बु 2 का रामचन्द्र विश्वकर्मा।
पहिले चाहिँ थाहा भएन, सहकारीबाट मैले 1450 हालेर त मैले लोएँ र अहिले गाउँपालिकाबाट पछि देशी मल आयो, 850मा उहाँहरूले दिनुभयो। खेती किसानमा चाहिँ छिट्टै नै हामीले पायौँ। अहिलेसम्म चाहिँ गुनासो हामीलाई छैन गाउँपालिकाबाट।
बन्दाबन्दीका कारण कृषि सामग्री संस्थान र साल्ट ट्रेडिङले मल वितरण गर्न नसक्दा रासायनिक मल अभाव भएको छ। देशका धेरै जसो ठाउँका किसानलाई बिरुवा हुर्काउने समयमा मल हाल्न नपाएपछि लगाएको धान बाली पराल बनाएर काट्नुपर्ने हो कि भन्ने चिन्ताले सताउन थालेको छ। तर गाउँपालिकाको सक्रियताले हेलम्बुमा त्यस्तो अप्ठ्यारो छैन। हेलम्बु 4का तिलक प्रसाद लामिछाने।
हाम्रो गाउँपालिकाले ट्याममा मल ल्याइदियो, हाम्रो बाली नाली राम्रो छ, पानी बर्सात पनि राम्रो छ। अन्त कुनै ठाउँमा छैन रे, भेटाएका छैनौँ मल भन्छन्।
सामान्यतया रोपाइँ गरेको 20 दिन कटेपछि मल हाल्ने गरिन्छ। समयमै मल नपाएपछि कतिपय किसान धानको उत्पादन घट्ने चिन्तामा छन्। तर हेलम्बुका किसान समयमै मल पाउँदा यो वर्ष धान उत्पादन बढ्ने अपेक्षामा छन्। अर्का किसान सन्दीप कुमार लामिछाने।
तौलियतमा चाहिँ 1400-1500 पर्ने बोराको मल 850मा दिन सफल भएको छ र यो सर्टेज भइरहेको खण्डमा किसानहरूले धेरै दुःख पाइरहँदा पनि गाउँपालिकाले चाहिँ हामीलाई चाहिँ सहज रूपले यहाँ लिएर आइदिएर तरकारी मार्फत वितरण गरेको छ। त्यसको लागि हामी एकदम खुसी छौँ।
कोरोना महामारीका बेला अन्य ठाउँमा मलको अभाव भइरहँदा हेलम्बुका किसानले कसरी समयमै मल पाउन सम्भव भयो? हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा।
किसानलाई माल अभाव हुन नदिने कुरामा हामी हेलम्बु गाउँपालिका सिरियस छु र व्यापारीहरूले लुकाएर राखेर जुन टाइममा सर्टेज हुन्छ त्यो टाइममा किसानलाई धेरै मूल्य लिएर भेट्ने जुन प्रवृत्ति छ त्यो चाहिँ हेलम्बुबाट अन्त्य भयो।
हरेक वर्ष मलको अभाव हुने र समयमै किसानले मल नपाउने समस्याको अन्त्यको लागि सरकारले रासायनिक मलमा गर्ने लगानी प्राङ्गारिक मल उत्पादनमा लगाउनु पर्ने किसानसँगै विज्ञहरूको पनि सुझाव छ। सागर खड्का, CIN radio Melamchi, Sindhupalchok.
देशैभरि रासायनिक मलको अभाव अझै टरेको छैन। समयमा मल हाल्न नपाएका किसान धान उत्पादन घट्न सक्ने बताइरहेका छन्। तर पाल्पा रम्भा गाउँपालिका 1 सगाहाका किसानले स्थानीय स्तरमै मल उत्पादन गरेको दावी गरेका छन्।
रम्भा एक सगाहाका स्थानीयले उत्पादन गरेको मलले धान बाली राम्रोसँग फस्टाएको हुङ्गीकी दुर्गादेवी अर्यालको भनाइ छ। युरिया मल हालेको भन्दा स्थानीय उत्पादनको मलले बाली राम्रोसँग सप्रिएको देखेपछि आफू स्थानीयले उत्पादन गरेको मल किन्न आएको अर्यालले बताउनुभयो।
उहाँ ठुला अब साँदैमा छ हाम्रो खेत के अरे, उहाँको पनि अस्ति गएर त्यस्तो बिजोग थियो धान, अहिले मजा गाँज हालेर त्यही मल हालेर, त्यही भएर म पनि अब त्यसैको लागि म पनि आइसकेँ यहाँ किन्न भनेर, मेरो पनि त्यो गाँज होला धान फल्ला भनेर।
बिरुवामा भएको नाइट्रोजनलाई झोलमल, विषादी र कीटनाशक औषधि बनाउने योजना अनुसार अघिल्लो वर्ष जैविक मल बनाएर प्रयोग गरिएको थियो। यस वर्ष पनि यसैलाई निरन्तरता दिन लागि स्थानीय छविलाल डुम्रेको भनाइ छ।
झाडी फाँडेर यो बिरुवामा भएको नाइट्रोजनलाई मलमा परिणत गर्नको लागि अहिले गर्न खोजेको हामीले यसलाई कम्पोस्ट मल, यसबाट झोल मल र विषादी, झोल विषादी त्यो निर्माण गर्ने हाम्रो योजना हो।
समुदायका 145 घर मल उत्पादनमा खटिएका छन्। अमेरिकामा प्राकृतिक स्रोत व्यवस्थापनमा काम गरेका कृष्ण पाठकले किसानका लागि घाँस र मल सहज नहुँदासम्म कृषि क्षेत्रमा सफल नभइने भन्दै उत्पादित मलको प्रयोगशालामा परीक्षण गरिने तयारी रहेको बताउनुभयो।
अब हामीले यो ल्याब टेस्ट गराउँछौँ, यसमा न्युट्रिसन कति छ र कुनै पनि खेतीको लागि कति न्युट्रिसन चाहिन्छ, के के चाहिन्छ त्यो पोर्टफोलियो तयार गर्छौँ र यसको न्युट्रियन्टको पोर्टफोलियो तयार गर्छौँ र कहीँ खेती गर्ने जमिनको पोर्टफोलियो तयार गर्छौँ। जुन जमिनमा जुन खेती गर्न छ त्यो जमिनमा जे डेफिसियन्ट कुराहरू छ त्यो हामीले यसमा के के मिसाएर त्यसलाई फुलफिल गर्न सकिन्छ त्यो निदो गरेपछि र त्यहाँबाट प्रोफेसनल स्ट्यान्डर्डमा खेती गरिन्छ।
जैविक मलले माटोमा उर्वरा शक्ति बढाउने थाहा पाएपछि आफै खटेर मल उत्पादनमा लागेको स्थानीय कुलराज राणाभाटले बताउनुभयो। उत्पादित मल धानमा हाल्दा निकै राम्रो भएको उहाँको भनाइ छ।
यो मलले चाहिँ माटो यति हलुङ्गो बनाउँछ भन्ने कुरो चाहिँ नि अब म आफूलाई चाहिँ ज्ञान भएर नि म आफै कसिएर 25 दिन भयो म यहाँ मल बनाउन लागेको। यो झोल मल अहिले हामी धानमा फालेका छौँ। धानमा यस्तो राम्रो धानमा चाहिँ त्यो झोल मलले काम गरिरहेको छ। भिटामिन कोही रोग के अरे उ पनि लाग्दैन, किरा फटेङ्ग्रा केही नै, एकदम विषादी भन्ने कुरो यो हाम्रो खिराको पात, गाईका गहत, अब यसको झोल कुहिएर झर्ने झोलले खेतीलाई अहिले हामीले प्रयोग गरिरहेको।
मनसुनी वर्षाले साथ दिएकाले यस वर्ष देशैभरि बेलैमा रोपाइँ भयो। अन्य ठाउँमा रासायनिक मल नपाए धान उत्पादन घट्ने चिन्ता भए पनि पाल्पाको रम्बा एक सगाहाका किसानलाई त्यस्तो चिन्ता छैन। Vijay Kumar Paudel, CIN radio Madan Pokhara, Palpa.
सर्वोच्च अदालतले खेतीयोग्य जमिनमा प्राकृतिक वा प्राङ्गारिक मलको बढीभन्दा बढी प्रयोग गर्न किसानलाई आकर्षित गर्न प्राङ्गारिक मलमा दिँदै आएको छुटको प्रतिशतलाई अझ बढाउन एक वर्ष अघि सरकारलाई आदेश दिएको थियो। तर त्यसको कार्यान्वयन भएको छैन। किन कार्यान्वयन नभएको? साथी केशव भुलले कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव एवं कृषि विकास महाशाखाका प्रमुख काञ्चन राज पाण्डेलाई सोध्नु भएको छ।
अर्ग्यानिकले मात्रै पनि कम्प्लिटली जान सक्ने कन्डिसन आउँदैन। माटो सुधारको लागि पनि इनअर्ग्यानिक यो कम्पोस्टिङहरू, अर्ग्यानिक मलहरूमा हामी जानुपर्ने हुन्छ। हामी गइरहेको पनि अवस्था हो होइन। अहिले पनि पालिकाहरूले यो कर्णाली प्रदेशले अर्ग्यानिकै हिसाबले पनि अगाडि कार्यक्रमहरू बनाइरहेको छ।
प्रदेशले त सोचिराखेको छ, सङ्घीय सरकारले पनि हामी अब प्राङ्गारिकतर्फ जाँदैछु भन्ने चाहिँ गरेको छ, तर त्यो व्यवहार त त्यसरी किन जान नसकेको खास गरी?
यही हो। अब हजुर, त्यस्तो हो। अब प्राङ्गारिकतिर जाँदैछौँ भनेर प्राङ्गारिकको मात्राको हामीलाई उपलब्ध पनि हुनु पर्यो कि। अब कम्प्लिटली अर्ग्यानिकमा मात्रै कुनै एउटा कम्युनिटीमा हामी जान सक्छौँ, कुनै एउटा क्षेत्रमा जानु होललाई नै ड्राइभ गर्नलाई अलिकति अप्ठ्यारो हुन्छ। तर प्राङ्गारिक बिना इनअर्ग्यानिक मल मात्रै युरियाहरू मात्रै राखेर पनि माटो सुधार हुँदैन।
होटल, रेस्टुरेन्ट र आन्तरिक हवाई उडान असोज 1 गतेबाट खुल्ला गर्ने सरकारको निर्णय छ। लामो दूरीको यातायातको भाडा 50% बढाइएको छ। आफै सचेत हुन नागरिकलाई सरकारले आग्रह पनि गरेको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 11 जनाको मृत्यु भएको छ। आज 1459 संक्रमित थपिँदा 1062 जना संक्रमण मुक्त भएका छन्। निको हुनेको संख्या 40,000 नागेको छ। शिक्षा मन्त्रालयले पाठ्यवस्तु समायोजन ढाँचा 2077 स्वीकृत गरेको छ। यो वर्ष 1.5% मात्रै आर्थिक वृद्धि हुने एसियाली विकास बैंकको अनुमान छ। कोरोना भाइरस निष्क्रिय पार्ने औषधि तयार पारेको अमेरिकी कम्पनीको दावी छ र कोरोना नियन्त्रणमा नआएपछि फ्रान्समा सार्वजनिक क्रियाकलापमा कडाई गरिएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि भदौ 31 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म राजन रुचाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
नमस्कार, कार्यक्रम सामुदायिक मेलमिलापमा तपाईलाई हार्दिक स्वागत छ। म सोभिता रिसाल। अस्ट्रेलियन सरकारको सहयोगमा the Asia foundation र सामुदायिक रेडियो प्रसारक संघ अकोराको सहकार्यमा रेडियो कार्यक्रम सामुदायिक मेलमिलाप तयार हुँदै आएको छ। कार्यक्रममा हामी स्थानीय तहमा भइरहेको मेलमिलापको अभ्यासको बारेमा छलफल गर्दै आइरहेका छौं। न्यायिक समितिमा मेलमिलापको काम कसरी भइरहेको छ भनेर उपप्रमुखहरूसँगको आपसी कुराकानी र छलफल पनि कार्यक्रममा हामीले प्रस्तुत गर्दै आइरहेका छौं। संविधानको धारा 217 ले गाउँको विवाद गाउँमा नै निरूपण गर्ने गरिकन व्यवस्था गरेको छ। अर्थात संविधानले व्यवस्था गरे अनुसार न्यायिक समिति गठन भएको छ र सोही अनुसार न्यायिक समितिमा काम पनि भइरहेको छ। न्यायिक समिति गठन भएको 3 वर्षभन्दा अलिक बढी हुँदा नागरिकले घर दैलोमा नै न्याय पाएको महसुस केही हदसम्म गर्न सकेका छन्। तर न्यायिक समितिका समस्या र गुनासाहरू भने थुप्रै छन्। हामीले कार्यक्रममा यस बारेमा पनि छलफल गर्दै आइरहेका छौं। आजको कार्यक्रमको सुरुमा तनहुँको ब्यास नगरपालिकाका उपप्रमुख मीरा जोशीको अनुभव सुनौ। न्यायिक समितिको जिम्मेवारी सम्हालेको 3 वर्षभन्दा अलिक बढी समय भइसकेको अवस्थामा अनुभवहरू कस्ता छन् र नगरपालिकामा कामहरू कसरी भएका छन्, उहाँसँग यही विषयमा केन्द्रित रहेर छलफल गरिएको छ।
अनुभव त के भने अझै पनि बिचरा ती जनताहरू न्यायिक समिति के हो, त्यहाँ गएर यो निवेदन कसरी दिनुपर्छ, कसो गर्नुपर्छ भन्ने अझै चाहिँ राम्रोसँग ज्ञान पाइसकेको जस्तो अनुभव भएको छ मलाई। पहिलो वर्ष त मैले 14वटा वडामा गएर मेलमिलाप के अरे न्यायिक समिति सम्बन्धी यसो यसो काम गर्छ, हाम्रो अधिकार क्षेत्रभित्र यी यी अधिकारहरू छन्, तपाईँहरू आउनु हो भने अब सहज र सरल तरिकाबाट न्याय निरूपण हुन्छ भनेर चाहिँ भन्दै हिँडे। अब दोस्रो वर्षमा अलिकति मुद्दाहरू बढेकै हुन्। अझै पनि भने जति अन्यायमा परेका व्यक्तिहरूले राम्रोसँग अझै न्यायिक समितिमै जानपर्छ हामी भन्ने चाहिँ ऊ बनाइसकेका छैनन् के, धारणा बनाइसकेका छैनन्, अल्मलिँदा रहेछन् कि गुपचुप भएर बस्ने, न्याय माग्ने ठाउँमै नजाने भएर। अब मलाई चाहिँ त्यस्तो लाग्छ।
अब तपाईँले पहिलो वर्ष चाहिँ ब्यास नगरपालिकाले न्यायिक समिति यस्तो हो, तपाईँहरूलाई अप्ठ्यारो पर्यो, अन्याय पर्यो वा कुनै पनि विषयमा विवाद भयो भने चाहिँ हामी कहाँ आउन सक्नुहुन्छ, हामी विवादलाई समाधान गर्ने कोसिस गर्छौँ भनेर तपाईँहरूले यो सूचना जानकारी दिँदै हिँड्नुभयो। त्यो जानकारीले पर्याप्त भएन कि त तपाईँहरूले थप जानकारी चाहिँ नागरिकलाई पुर्याउनु पर्ने आवश्यकता देखियो कि त त्यसो भए?
त्यो पनि हो, त्यो पनि हो। अझै मैले हरेक कार्यक्रममा अब हिँड्न पर्छ, सबै वडामा हिँड्दाखेरि न्यायिक अब समितिको विषयमा विशेष गरेर कुरा राखिदिने, न्याय यसरी चाहिँ मिल्न सक्छ, यो यो विषयमा हुन्छ भनेर त कुरा राखि नै राखेका छु। आउन पनि आइराखेका छन् कतिपय। अब यो सदरमुकामको नगरपालिका भयो, यसमा चाहिँ जिल्ला अदालत आफै भयो, त्यसपछि चाहिँ दर्जनौँ वकिलहरू यहीँ मौजुदा पनि हुनुभयो। अब सकेसम्म न्यायिक बाटोतिर पठाउनलाई बाहिरका मान्छेले पनि त्यत्तिकै सहयोग चाहिँ गर्नुपर्छ।
तपाईँले चाहिँ कतिको सहयोग गरेको पाउनु भएको छ? तपाईँको नगरपालिकामा मेलमिलापकर्ताहरू हुनुहुन्छ हुनुहुन्न? मेलमिलापकर्ताहरूको सहयोग तपाईँलाई कस्तो छ? कानुन कर्मीहरूको पनि यहाँले कुरा गरिहाल्नुभयो, उहाँहरूले।